नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। धरान यति बेला डेंगूको एपिसेन्टर नै बनेको छ भन्दा पनि फरक नपर्ला, किनभने धरानमा डेंगूको प्रकोप महामारीको रूपमा फैलिएको छ। हुन त देश नै अहिले डेंगूको प्रकोपले आक्रान्त छ। केवल 4 दिनमा 70 जिल्लामा 1024 जना डेंगूका नयाँ संक्रमित थपिएका छन्। यो संख्यासँगै देशभर डेंगू संक्रमितको संख्या 5688 जना पुगेको छ। यो तथ्याङ्कको करिब आधा संक्रमित धरानमा मात्रै छन्, जसका कारण धरानका अस्पतालहरूमा बिरामीले बेड पाउन छाडेका छन्। तर सन् 2004मा नेपाल भित्रिएको डेंगू नियन्त्रण गर्न सरकार 19 वर्षदेखि असफल बनेको छ। अहिले डेंगूका कारण नागरिक त्रसित छन्। अझ साना बालबालिकामा समेत डेंगूको जोखिम बढेको छ। साना बालबालिकालाई डेंगू संक्रमण भए नभएको अभिभावकले थाहा पाउँदैनन्। यस्तोमा नवजात शिशुमा कस्ता लक्षण देखिए डेंगू संक्रमण हुन सक्छ अनि केही गरी बालबालिकालाई डेंगू लागिहाले के गर्ने र कुन औषधि खुवाउने त? डेंगूको समग्र विषय समेटिएको हेरौँ यो रिपोर्ट। देशभर डेंगूको प्रकोप महामारीको रूपमा फैलियो। 4 दिनमै 1024 जना डेंगू संक्रमित थपिए। धरान डेंगूले आक्रान्त, अस्पतालमा बेडको अभाव। सुनसरीको धरान अहिले डेंगूको प्रकोपबाट आक्रान्त छ। धरानमा डेंगूबाट 8 जनाको मृत्यु भइसकेको छ। सुनसरी मात्र होइन, देशका 70 जिल्लामा समेत लामखुट्टेको टोकाइबाट सर्ने डेंगू संक्रमण महामारीको रूपमा फैलिएको छ, जसका कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ भने धरानका अस्पतालहरूमा बिरामीले बेड समेत पाएका छैनन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार पछिल्लो 4 दिनमा मात्रै 70 जिल्लामा 1024 जना डेंगू संक्रमित थपिएका छन्, जसमा सबैभन्दा बढी बागमती प्रदेशमा 291 जना र क्रमशः सुदूरपश्चिम प्रदेशमा 173 जना, गण्डकी प्रदेशमा 171 जना, कोशी प्रदेशमा 154 जना, लुम्बिनी प्रदेशमा 113 जना, कर्णाली प्रदेशमा 16 जना र मधेस प्रदेशमा 14 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमितसँगै 70 जिल्लामा 5688 जनामा डेंगू पुष्टि भएको छ, जसमा कोशी प्रदेशमा सबैभन्दा बढी डेंगू पुष्टि भएको छ। कोशीमा पनि सुनसरीमा मात्र 3821 जनामा डेंगू पुष्टि भएको महाशाखाले जनाएको छ। करिब 2 महिनादेखि फैलिएको डेंगूको प्रकोप धरानमा नियन्त्रण हुन सकेको छैन। जेठ तेस्रो साता यता धरानमा डेंगू संक्रमित 8 जनाको मृत्यु भइसकेको बताइए पनि डेंगूकै कारण प्रमाणित रूपले भने 4 जनाको मृत्यु भएको महाशाखाले बताएको छ।
बर्खायामको सुरुवातसँगै डेंगूका बिरामीहरू हत्तै बढेको अवस्था छ। खास गरी मनसुनको सुरुवात भएसँगै जुनको अन्तिमबाट करिब जेठको अन्तिमबाट केसहरू बढ्न थाले र असारको लास्टमा र साउनको चाहिँ यो दोस्रो हप्तासम्म पुग्दाखेरि केसहरू डेंगूको बिरामीहरू एकदम धेरै बढेको अवस्था छ र देशैभरि भन्दा पनि करिब 70वटा जिल्लाबाट रिपोर्टेड भएका छन्। त्यसमा पनि 8-10वटा जिल्लामा बढी केस देखिएको छ र सबैभन्दा बढी चाहिँ धरानमा छ। धरानमा भन्दा पनि कोशी प्रोभिन्स, कोशी प्रोभिन्सको सुनसरी जिल्ला र धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिकाको पनि 16, 17 र 18 वार्डबाट बढी केसहरू रिपोर्टेड भएको अवस्था छ। र करिब अहिलेसम्मको अस्ति साँझसम्मको डाटा हेर्दाखेरि 5688 भनेको लगभग 5700 बिरामी रिपोर्ट भएका छन्, हुनुभएको छ। त्यसमध्ये चाहिँ करिब 3800 चाहिँ फेरि धरानको सुनसरी जिल्लाको छ। त्यसबाट हामीले बुझ्न सक्छौँ कि त्यहाँ सबैभन्दा बढी जोखिम छ। र दोस्रो नम्बरमा हाम्रो चाहिँ बागमती प्रोभिन्स छ। बागमती प्रोभिन्समा पनि धादिङ जिल्लाको बढी छ। बागमती प्रोभिन्समा करिब 1000 जति केस, 962 केस रिपोर्टेड भएको छ। त्यसपछि चाहिँ अन्य जिल्लाहरूमा दार्चुलामा केसहरू बढी देखिया छ। त्यसपछि कास्कीमा छ, होइन, सङ्खुवासभामा छ, काठमाडौँमा पनि छ। काठमाडौँमा चाहिँ करिब 90 जना जतिको रिपोर्टिङ भएको छ। त्योभन्दा धेरै 100भन्दा तल छ काठमाडौँको अवस्था चाहिँ। त्यस कारणले चाहिँ अब अहिले यो पहाडी जिल्लाहरूमा पनि म्याग्दीमा पनि केसहरू बढिरहेको अवस्था छ। त्यस्तै मोरङमा पनि छ।
मोरङको पनि एउटा शनिश्चरे लगायतको एरियामा केसहरू बढिरहेको अवस्था छ। त्यस कारणले चाहिँ अब यो बर्खायामको सुरुवातसँगै केसहरूको बढ्ने चाहिँ क्रम चाहिँ जारी नै छ।
मृत्यु कति छ अहिलेसम्म डेङ्गुमा धरानमा?
अब मृत्यु चाहिँ अब अहिलेसम्म उहाँहरूको धरानबाट चाहिँ इन्फर्मली आएको जानकारी अनुसार 8 जना भन्ने कुरा आएको हो, तर मृत्युलाई हामीहरूले चाहिँ भेरिफाई गरेर मात्रै राख्छौँ कि त्यो डेङ्गुको कारणले हो कि अरू कारणले हो भन्ने कुरा कन्फर्म गरेर मात्रै त्यो चाहिँ सिस्टममा राख्ने हुनाले भेरिफाइड भनेको हाम्रो चाहिँ विज्ञको टोलीले गएर जाँचबुझ गरेर डकुमेन्ट हेरेर त्यो चाहिँ डेङ्गुकै कारणले मरेको हो भनेर चाहिँ जस्टिफाई भएको चाहिँ भेरिफाइड भएको चाहिँ 4 जना मात्रै हो र बाँकी 4 जनाको चाहिँ डकुमेन्टहरू र उहाँहरूको चाहिँ अझै अध्ययनकै क्रममा छ। डेङ्गु कारणले हुन पनि सक्छ, नहुन पनि सक्छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्रै 3981 जनाको परीक्षण गर्दा 2353 जनामा डेंगू पोजिटिभ देखिएको छ भने संक्रमण दर 59% छ। धरानको सबै 20वटै वडामा डेंगूको प्रकोप छ भने प्रत्येक घरमा डेंगूको बिरामी भएको अनुमान गरिएको छ। घरै पछि डेंगूका बिरामी हुँदा पनि स्थानीय सरकारले नियन्त्रण गर्न ठोस कार्ययोजना र प्रभावकारी कदम नचालेको भन्दै आलोचना पनि भइरहेको छ। धरान मात्र होइन, देशभर महामारीको रूपमा फैलिएको डेंगूको प्रकोप नियन्त्रण गर्न सरकार असफल छ, जसमा तीन तहको सरकार बीचको समन्वय नभएको र डेंगू नियन्त्रणमा स्थानीय सरकार बढी सक्रिय हुनुपर्ने इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको भनाइ छ।
देशभरिको अवस्था भन्नुपर्दा करिब 70वटा जिल्लाबाट रिपोर्टेड भइसकेको छ। यसमा तराई, पहाड, हिमाल भन्ने छैन, सबै जिल्लाहरूबाट आएको छ। 70वटा जिल्लाहरूबाट रिपोर्टिङ भइसकेको छ डेङ्गु। अब यसबाट हामीले के बुझ्छौँ भने डेङ्गुको भाइरस सबै जिल्लामा छ र भाइरस सार्ने भेक्टर जुन लामखुट्टे पनि सबै जिल्लामा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने गत वर्ष जुन जुन जिल्लामा महामारी भएको थिएन त्यो जिल्लामा यसपालि महामारीको रूपबाट फैलिरहेको अवस्था देखिन्छ। त्यस कारणले हामीहरूले बुझ्नुपर्ने के हुन्छ भने गत वर्ष महामारी भएन, डेङ्गु थिएन भनेर हामीले जहाँ जुन जुन जिल्ला छ त्यो जिल्लामा चाहिँ अहिले आउटब्रेक भइरहेछ। जस्तै गत वर्षमा सबैभन्दा बढी बिरामी काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र मकवानपुरमा हुनुहुन्थ्यो, तर यसपालि यो जिल्लाहरूबाट कम बिरामी देखिरहेको छ भने सुनसरी जिल्ला, मोरङ, धादिङ जहाँबाट गत वर्ष चाहिँ कम बिरामी रिपोर्टेड भएको थियो त्यहाँबाट चाहिँ बढी बिरामी आइरहेको छ। त्यस कारणले हामी सबैजना सजग हुनुपर्ने जरुरी छ। र देशैभरको धरानको चाहिँ अवस्था हेर्नुपर्दा त्यहाँ चाहिँ अत्यन्तै गाह्रो अवस्था भइसकेको छ। अस्पतालमा पनि डेङ्गुको बिरामीहरू प्रत्येक दिन 100-150 जना बिरामीहरू चाहिँ आउनुहुन्छ। बिरामीहरू इमर्जेन्सीमा पनि व्यवस्थापन भइरहेछ। स्वास्थ्य बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले खास गरी व्यवस्थापन गरिरहेको अवस्था छ। उहाँहरूले चाहिँ पहिलाको कोभिड अस्पताललाई डेङ्गु अस्पतालको रूपमा परिणत गरेर सञ्चालन गरिरहनु भएको छ। हामी पनि त्यहाँ पुगेर आयौँ र हामीहरूले त्यहाँका स्थानीय सुनसरी जिल्लाका सम्पूर्ण जनप्रतिनिधिहरूसँग बस्यौँ, त्यहाँका चाहिँ सरकारवालाहरूसँग बस्यौँ अनि त्यसपछि गएर स्वास्थ्य निर्देशनालयको साथीहरूसँग पनि बसेर छलफल गरेर कसरी उपचारको हकमा चाहिँ के के गर्ने, रोकथामको हकमा के के गर्ने भन्ने विषयमा चाहिँ एउटा चाहिँ स्ट्रेटेजी बनाएर आएका छौँ। र त्यहाँको पालिकाहरूले खास गरी धरान उपमहानगरपालिकाको मेयर साहबहरू लगायत सबैले एक्टिभली सर्च एन्ड डिस्ट्रोय, खोजेर नष्ट गर अभियान नगर्दासम्म डेङ्गु कन्ट्रोल हुन सक्दैन भन्ने कुरालाई उहाँहरूले चाहिँ महसुस गरिसकेको अवस्था छ र उहाँहरूले त्यो अभियान पनि सुरु गर्नुभएको छ। र मलाई लाग्छ अबको 2 हप्ता जतिमा त्यहाँको चाहिँ अवस्था अलिकति सामान्य भएर जान्छ। अब सरकार त अब स्थानीय तह पनि सरकार हो, प्रदेश पनि सरकार हो, हामी पनि सरकार हो, होइन? सबै हामी सरकारकै अङ्ग हौँ। समन्वयको अभाव स्वाभाविक रूपमा तपाईँले भनेको कुरा ठिक हो, त्यो समन्वयको अभाव छ। अहिले स्थानीय तहहरूलाई परिचालन गर्दाखेरि पनि हामीले डाइरेक्ट चिठी लेख्न मिल्दैन, सङ्घीय मामिलाबाट जानुपर्ने खालको जुन अवस्था छ। हुन त महामारी जन्य रोगको लागि हाम्रो चाहिँ अर्को महामारी सङ्क्रामक रोग ऐन पनि छ, त्यसमा टेकेर पनि हामीले काम गर्न सक्छौँ। तर केही समन्वयको अभाव भए तापनि र जिम्मेवारी चाहिँ सबैको हो। प्रदेश सरकारहरूलाई पनि हामीले सशर्त बजेट पठाएका छौँ र स्थानीय तहहरूमा पनि सशर्त बजेट गएको छ। उहाँहरूको लागि पनि डेङ्गु रोकथाम तथा नियन्त्रण कार्यक्रम भनेर चाहिँ सबैमा पठाइसकेको अवस्था हो। र केन्द्रले खास गरी यो यस्तो अवस्थामा गर्ने भनेको उपचारको लागि गाइडलाइन्सहरू बनाउने हो, नीति नियम बनाउने हो, एक्सन प्लानहरू बनाउने हो र त्यो एक्सन प्लानलाई डिसेमिनेट गर्ने हो, उहाँहरूलाई सेन्सिटाइज गर्ने हो र आवश्यक पऱ्यो भने लजिस्टिक सपोर्ट गर्ने हो। र यो डेङ्गुको कन्ट्रोलमा चाहिँ हामीहरूको भन्दा पनि सबैभन्दा बढी रोल चाहिँ रोकथामको लागि चाहिँ स्थानीय तहकै छ। स्थानीय सरकार जबसम्म चाहिँ सशक्त हुँदैनन् र उहाँहरूले चाहिँ यो हाम्रो जिम्मेवारी हो, लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरू पहिचान गर्ने, त्यसलाई चाहिँ नष्ट गर्ने, लामखुट्टेलाई चाहिँ वृद्धि हुन नदिने भन्ने खालको चाहिँ जुन चाहिँ त्यो कन्सेप्ट चाहिँ हाम्रो चाहिँ स्थानीय जनसरकारका प्रतिनिधिहरूमा चाहिँ पुग्दैन, तबसम्म चाहिँ डेङ्गु नियन्त्रण गर्न गाह्रो छ।
नयाँ देखिएका डेंगूका बिरामी मध्ये 4939 जना अर्थात् करिब 87% बिरामी केवल 10 जिल्लामा मात्र रहेका छन्।
सबैभन्दा बढी सुनसरी र त्यसपछि क्रमशः धादिङमा 555 जना, कास्कीमा 208 जना, दार्चुलामा 191 जना, काठमाडौँमा 96 जना, सङ्खुवासभामा 75 जना, म्याग्दीमा 58 जना, मोरङमा 57 जना, कञ्चनपुरमा 57 जना र झापामा 56 जना डेंगूका बिरामी छन्। साउन 10 गते 4619 जनामा देखिएको डेंगूको संक्रमण त्यसपछिको 4 दिनमै ह्वात्तै बढेर 5688 पुगेको छ। यसरी अहिले 5500 भन्दा बढीमा डेंगू भाइरसको संक्रमण देखिएको छ। लगातार भइरहेको वर्षा र आसपासको वातावरण सफा नहुँदा डेंगू संक्रमण जोखिम बढ्ने गर्दछ। डेंगूबाट बच्न लामखुट्टेबाट बच्नु पर्दछ। यसका लागि झुल टाँगेर मात्र सुत्ने, बाहिरको काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, लामखुट्टे भगाउने धुप वा मलमको प्रयोग गर्ने, घर वरपर गमला, टायर वा कुनै पनि खुल्ला भाँडामा पानी जम्न दिनु हुँदैन। डेंगूको संक्रमण हुँदा ठूला मानिसले सहजै आफ्नो स्वास्थ्य समस्याका बारेमा बताउन सके पनि साना बालबालिका र त्यसमा पनि नवजात शिशुमा भने लक्षण हेरेर अभिभावकले रोगको शङ्का गर्नुपर्ने हुन्छ। यस्तोमा बालबालिकालाई डेंगू लाग्दा के कस्ता लक्षण देखिन्छन् र लक्षण देखिएपछि कसरी स्याहार्ने अनि कुन औषधि खुवाउने बारे बालरोग विशेषज्ञको सुझाव यस्तो छ।
सानो बच्चाहरू भनेको बच्चा अत्याधिक रुने, दुध चुस्न नमान्ने, नर्मल भन्दा बढी सुतिराख्ने, अनि ज्वरो आएको, अनि शरीरमा रातो निलो रङको डामहरू आउने, कतैबाट रगतहरू बग्ने जस्तो लक्षणहरू हुन सक्छ। सानो बच्चाहरूले हात खुट्टा दुखेको, आँखाको गेडीहरू दुखेको, टाउको दुखेको भन्दैनन्। त्यसलाई त्यस्ता लक्षणहरू जुन हामीले डेङ्गुका ठुलो मान्छे पेसेन्टहरूमा, एडल्ट पेसेन्टहरूमा देख्छौँ, त्यो नदेखिन पनि सक्छ। त्यसलाई अहिलेको स्थितिमा मेरो सल्लाह चाहिँ के हुन्छ, कुनै पनि बच्चालाई ज्वरो आएको छ भने त्यसलाई चाहिँ डेङ्गु नै मानेर चलौँ र डेङ्गुको जाँच ब्लड टेस्टबाट गराएर कन्फर्म गरेर अनि त्यसको उपचार गर्नुपर्ने हुन्छ। डेङ्गुको कुनै स्पेसिफिक ट्रिटमेन्ट पनि हुँदैन। डेङ्गु ब्लड टेस्टले कन्फर्म गरिसकेपछि डेङ्गुमा बच्चाको क्लिनिकल फिचर्स भनेको बच्चामा के कस्ता लक्षणहरू छन्, बच्चाको रक्तचाप कस्तो छ, बच्चाको मुटुको चाल कस्तो छ, त्यसको आधारमा प्लस बच्चाको ब्लडको रिपोर्ट हेरेर हामीले बच्चालाई घरमै उपचारको लागि राख्ने कि बच्चालाई भर्ना गरेर अस्पतालमा उपचार गर्नेतिर डिसिजन लिनुपर्ने हुन्छ। घरमै उपचार गर्ने बच्चाहरूमा चाहिँ प्यारेन्ट्सहरूले मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ बच्चालाई अत्याधिक पेट दुख्ने भएको ठुलो बच्चाहरूमा, भमिटिङ एकदम धेर भएको, खानै नअडिने गरी उल्टी भइरहेको अवस्था छ, कतैबाट ब्लिडिङ भएको अथवा छालामुनि निलो डामहरू देख्नुभयो भने, अथवा बच्चामा जन्डिस देख्नुभयो अथवा बच्चा सुस्त भएको अवस्थामा बच्चालाई अस्पताल कुदाइहाल्नुपर्छ। यी लक्षणहरू छैन भने बच्चालाई प्लेन सिटामोल खुवाउन मिल्यो। सानो डेङ्गु ज्वरोमा आइबुप्रोफेन भएको औषधिहरू खुवाउन मिल्दैन, एस्पिरिनहरू खुवाउन मिल्दैन। उनीहरूलाई प्राय प्लेन सिटामोलले नै राम्रो गर्छ। प्लेन सिटामोलको सेवन गर्ने र यसमा डेङ्गुको सबभन्दा राम्रो उपचार भनेको झोलकुरा। त्यसलाई बच्चाहरूलाई सक्दो जीवनजल धेरै खुवाउने, पकाएको झोलकुराहरू धेरै खुवाउनु पर्ने हुन्छ। पकाएको झोलकुराहरूमध्ये दालको रस, दालको पानीहरू, गेडागुडीको रसहरू, सुपहरू, जीवनजल, सादा पानीहरू सक्दो धेरै मात्रामा खुवाउनु पर्ने हुन्छ। र अघि मैले भनेका लक्षणहरू देखा परे इमिडिएटली हस्पिटल जानुपर्ने हुन्छ।
नेपालमा वर्षेनी डेंगूका कारण दर्जनौंको मृत्यु हुने गरेको छ। यस्तोमा विगतका वर्षको संक्रमणको तथ्याङ्क हेरेर सरकारले यस वर्ष त्यसको कसरी न्यूनीकरण गर्ने भनेर योजना बनाउनु पर्नेमा सरकारले चासो नदेखाउँदा विज्ञहरू भने निराश बनेका छन्। नेपालमा पहिलो पटक सन् 2004मा एकजनामा देखिएको डेंगू अहिले 19 वर्षपछि देशभर महामारीको रूपमा फैलिँदा यसलाई नियन्त्रण गर्न सरोकारवालाहरूले तदारुकता नदेखाएको विज्ञहरूको गुनासो छ।
पहिलो कुरो चाहिँ यो देखिएको नै 19 वर्ष पार गर्दै 19 वर्ष पार गर्दैछ। 19 वर्ष भनेको चाहिँ एउटा लामो समय नै मान्नुपर्छ। तर 19 वर्ष पार गर्दै गर्दाखेरि चाहिँ डेङ्गुको बारेमा चाहिँ यसरी बुझौँ कि यो रोगप्रति ध्यानाकर्षण भएको चाहिँ खासै पाइँदैन। कस्तोसम्म देखिया छ भन्दाखेरि उदाहरणको लागि गत वर्ष नै काठमाडौँमा एउटा महामारीको रूप लिँदाखेरि पनि त्यो बेलामा जो जो नीति निर्माताको स्तरमा रहेकाहरू थिए उहाँहरू पनि बिरामी भएका थिए। तर बिरामी हुन्जेलसम्म चाहिँ मर्ला कि अब मर्यो, अब यसले बर्बाद पार्यो, के होला भन्ने त्यो खालको चासो चिन्ता त्यो बेलामा देखिन्थ्यो भने उपचार पश्चात चाहिँ त्यो बारेमा कतै केही कुनै इनिसिएसनै लिएको चाहिँ हामीले पाएनौँ। र मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो सन् 2004बाट जुन 19 वर्ष लगभग पार गर्दै गर्दाखेरि चाहिँ हरेक वर्षको दुई तिन वर्षको अन्तरालमा चाहिँ नेपालको यदि तथ्याङ्क हेर्ने हो भने चाहिँ ठुलो, त्यसपछिको 2-3 वर्षपछि अझ ठुलो, अझ ठुलो गर्दै गर्दाखेरि चाहिँ कुनै एउटा समय थियो सन् 2010 जुन बेलामा चाहिँ मैले नेपालमा चाहिँ ओहो यति धेरै यो डेङ्गुको चाहिँ केसहरू बढ्यो, धेरै जिल्लाहरू, त्यो बेलामा थोरै जिल्लाहरू थियो, जिल्लाहरू अझ बढ्दै गयो भनेर मैले त्यो बेलामा सबैभन्दा ठुलो माने। तर तत्पश्चात चाहिँ यो अरू थप 2-3 वर्षको अन्तरालमा अझ बढ्दै बढ्दै गएर त अब गएको वर्ष लगभग नेपालभरिबाट चाहिँ यो डेङ्गुको बिरामीको यो प्रमाणित भएको आइपुग्यो समाचार। अब यसले के देखाउँछ भन्दाखेरि वर्षेनी यो बढ्दै गइरहेछ, तर यो यसप्रति चाहिँ अब सबैले यो चासो नलिएको भन्ने कुरा स्पष्टै हुन्छ। यदि यस्तै गर्ने हो भने चाहिँ यो डेङ्गी अहिले नै यहाँनिर रोकिनेवाला चाहिँ छैन, आगामी वर्षमा यो अझै बढ्दै जानेवाला छ।
डेंगू लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग हो। डेंगू हुँदा ज्वरो आउने, मांसपेशी दुख्ने, आँखाको गेडी दुख्ने, टाउको दुख्ने, शरीरमा राता बिमिरा आउने, वाकवाकी लाग्ने, बान्ता हुने जस्ता लक्षणहरू देखिन्छन्। चिकित्सकका अनुसार डेंगूबाट बच्ने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु नै हो। त्यसैले सबैले लामखुट्टेको टोकाइबाट बच्न सतर्कता अपनाउन जरुरी छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्काका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, डेंगू लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। डेंगू हुँदा ज्वरो आउने, मांसपेशी दुख्ने, आँखाको गेडी दुख्ने, टाउको दुख्ने, शरीरमा सानो बिमिरा आउने, वाकवाकी लाग्ने, बान्ता हुने डेंगूका प्रमुख लक्षणहरू देखिन्छन्। चिकित्सकका अनुसार डेंगूबाट बच्ने एक मात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट बच्नु नै हो। एडिस जातको लामखुट्टेले दिनको समयमा टोक्ने हुँदा दिउँसोको साथै साँझ र बिहान बढी सचेत हुनुपर्दछ। साथै लामखुट्टेको टोकाइबाट बच्न झुल टाँगेर सुत्ने, बाहिरको काम गर्दा लामो बाउला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलम लगाउने जस्ता उपाय अपनाउनु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा सार्वजनिक जग्गा हडप्न गरिएको प्रपञ्चको खुलासा गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाई हाम्रा समाजमा केही यस्ता व्यक्तिहरू छन् जसले वन जङ्गल नदीनाला मात्र होइन पाएसम्मका सबै कुरा हडप्न चाहन्छन्। अझ कुनै सार्वजनिक जग्गा पाए भने त त्यसलाई किन बाँकी राख्थे र? सर्लाहीमा यस्तै भएको छ। सर्लाहीको बरथा नगरपालिका वडा नम्बर 13 स्थित मनुष्मारामा रहेको बागमती मनुष्मारा झाँच सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयको 7 कट्ठा सार्वजनिक जमिनलाई भूमाफियाले हत्याएका छन्। रोचक त के छ भने जुन सार्वजनिक जमिनमा वर्षौंदेखि हाट बजार लाग्दै आएको थियो त्यसैलाई भूमाफियाले निजी बनाएर हत्याए र अझ विडम्बना त यस काममा ओडा अध्यक्षदेखि मालपोतका कर्मचारी र जनप्रतिनिधिहरू समेत प्रभावमा पारिएको आरोप छ। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। 7 कट्ठा सार्वजनिक जमिन हडप्न भूमाफिया सक्रिय। जनप्रतिनिधि मतियार बन्दा सरकारी जग्गा व्यक्तिको पोल्टामा। मालपोत कार्यालय मुछिँदा सरोकारवाला निकाय चुप। सर्लाहीको बागमती मनुष्मरा झाँच सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयको जमिनमा भूमाफियाको गिद्धे नजर परेको छ। बरथुवा नगरपालिका 13 स्थित मनुष्मारामा कार्यालय रहेको सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयको जमिन भूमाफियाले हडप्न खोजेका छन्। यो त्यही जमिन हो जहाँ वर्षौंदेखि हाट लाग्दै आएको छ, तर यसैलाई अहिले केही भूमाफियाहरूले मिलेमतोमा हडप्न खोजेका हुन्।
2034 सालमा नापी हुँदा सुन्दरपुर चोहर्वा 8 को कित्ता नम्बर 188 को 7 कट्ठा जग्गा तत्कालीन सरकारको नाममा रहेको थियो। यता बरहथुवा नगरपालिकाले 2076 सालमा 3,26,000मा सो जमिनमा माटो भरेपछि त्यहाँ हाट लाग्दै आएको छ। तर बरहथुवा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष राजगिर दर्जीले आफू खुसी फिल्डबुकको आधारमा तिरो तिरेको रसिद दिएका र स्थानीय गंगाधर झाको नाममा भोग चलनको सिफारिस समेत गरेको स्थानीयको आरोप छ। स्थानीयलाई जानकारी नै नगराई भोग चलनको सिफारिस गरेपछि बरहथुवा नगरपालिका, मालपोत कार्यालय बरहथुवा, बागमती मरुसमारा झाँच सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय र जिल्ला प्रशासन कार्यालय सर्लाही पुगेर जमिन हडप्न नदिने भन्दै स्थानीयले विरोध प्रदर्शन गर्दै आएका छन्। सिँचाइको जग्गा खाली रहँदा हप्तामा 3 दिन हाट लगाउने गरेको भए पनि स्थानीय जनप्रतिनिधिको सहयोगमा भूमाफियाले हडप्न खोजेपछि आफूहरू आक्रोशित भएको र सरकारवाला निकायको ध्यानाकर्षण गराएको स्थानीयको भनाइ छ।
हाम्रो यो बजार जुन लागिरहेछ, यो 5 गाउँको होइन 10 गाउँको मान्छे यहाँ बेलुका सधैँ तपाईँको बुधबार र शनिबार यहाँ बजार लाग्छ। यहाँ आएर हेरिदिनु पर्यो। यहाँ तरकारी तपाईँको माछा मासु जे अब चाहिने सामानहरू हुन्छ त्यहाँ यहाँ उपलब्ध हुन्छ। तर यो हाम्रो संरक्षण होस् भनेर हामीले यो सामूहिक राखेको छौँ। हामीले यो सम्पूर्ण गाउँभरिको मान्छे यो जोगोस् भनेर हामीहरूको यति नै चाहना छ।
सिँचाइको जमिनमा वरिपरि कम्पाउन्ड वाल समेत लगाएर चौकीदार क्वार्टर समेत बनाइएको थियो। तर अहिले कम्पाउन्ड वाल भत्काइएको छ भने चौकीदार क्वार्टर पनि केही स्थानीयले प्रयोग गर्दै आएका छन्। यस्तोमा भोग चलनको सिफारिस वडा अध्यक्ष दर्जीले कुन आधारमा गरे र यसमा सरकारवाला निकाय किन मौन भन्ने विषय झनै शङ्कास्पद बनेको छ। यता भूमाफियाहरूले भोग चलन साबित गर्ने, वडाबाट सिफारिस लिने तथा कसैको नाममा नरहेको जमिनको मालपोत रसिद कसरी काटियो भन्ने कसैलाई थाहा छैन। तर हाट लागिरहेको जमिन वडा अध्यक्ष दर्जीले सिफारिस गरेका र वडा सचिवले कसैको नाममा श्रेष्ठता कायम नभएको जमिनको मालपोत रसिद काटेको थाहा पाएपछि आफूहरूले कडा रूपमा विरोध गरेको स्थानीय बताउँछन्।
सार्वजनिक जग्गा हो, यो भन्दा पहिला पनि बजारकै त्यो बजार लागिरहेको जग्गा हो र यो भूमाफियाहरू मिलेर अहिले तपाईँको भोग चलन साबित गर्ने अनि वाडामा गएर त्यो गर्ने, त्यो सिफारिस गर्ने, अनि मालपोत कुन हिसाबमा काट्यो, मालपोतको कसैको नाममा यो जग्गा नम्बरी छैन हामीले देखिरहेको, तर यसको चाहिँ मालपोत रसिद काटिरहेको छ। कसरी काट्यो? वडा सचिवले पनि त्यस्तो गरिरहेको छ, भोग चलन पनि साबित गरिदिएको छ वडाबाट।
45 वर्षदेखि काटेन।
हामी घरिघरि तपाईँको मेयर नेर अनि सिडिओ साहेब नेर अनि मालपोतको हाकिम नेर धाउँदा धाउँदा थाकिसकेको, अनि यो चाहिँ सार्वजनिक जग्गा हो कि व्यक्तिगत जग्गा हो भनेर हामी रिक्वेस्ट गर्दा पनि उहाँहरू नआउनु भएको। अनि हेर्न चाहिँ एकपल्ट त आउनु पर्थ्यो उहाँहरू, तर नआउनु भएको। अनि हामी त्यही भएर अलि हजुरलाई त्यो गरेर आन्दोलन गरेको।
लाल पूर्जा नभएको जमिनको मालपोत ओडाले काट्नुमा पनि साँठगाँठको शङ्का छ। बरहथुवा नगरपालिकाकी नगर प्रमुख कल्पना कुमारी कटवाल, बरहथुवा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष दर्जी र एमाले नेता रामबहादुर रायसहित मालपोत कार्यालय बरहथुवाका कर्मचारीहरूका साथै भूमाफियाहरूले सो जग्गा कब्जा गर्न खोजेपछि आफूहरू त्यसको विरोधमा उत्रिएको स्थानीय बताउँछन्।
यो हाम्रो सरकारी जग्गा हो। यहाँ यो देखिरहेको जग्गा नै हो, हजुरले यहीँ उभिराख्नु भएको छ। यो सरकारी सिँचाइको जग्गा हो। पहिला नै यसमा सिँचाइले नै सबै कृषि भवन, अहिले दुईतिर पनि भवन छ अनि यो यता पनि भवन छ। हाम्रो यो रुखहरू पनि त्यो सिँचाइले नै लगाएको रुखहरू पनि छन्। अब त्यसैको लागि अहिले यो के वडा अध्यक्ष 13 नम्बरको राजगिर दर्जीले हजुरको यो अब के कुन आधारमा सिफारिस गरेर यो उसको व्यक्तिको नाममा गर्न खोजिरहेछ यो जग्गा हजुरको। अब त्यही भएर हामी सबै यो गाउँवासीले आन्दोलित भएर हजुरको अब हामी यो सरकारी सम्पत्ति बचाउँ। यहाँ हाम्रो समाजको व्यापारिक बजार एउटा लगाउँदैछु। हाम्रो यो 4-5 गाउँको यसो यहाँ तरकारी सरकारी यताउति केही पाउँछ हजुरको। अनि त्यही भएर हामी यो त्यसैको लागि यो रक्षा सुरक्षाको लागि हामी सरकारसँग यो भन्न चाहन्छु, यो जिल्लाको सिडिओ साहबलाई पनि यो मार्फत हजुरको मार्फत भन्न चाहन्छु कि यो हाम्रो सरकारी जग्गा बचाइदिनुहोस् भनेर हामी यसको लागि अब भोलि हामी मर्न पनि तयार छौँ यहाँ। त्यो हिसाबले हाम्रो बचाइदिनु पर्यो, सरकारले यसमा अलि निगरानी गरिदिनु पर्यो।
बरहथुवा नगरपालिकाले गत चैत 6 गते जग्गाको काम कारवाही रोका गरिदिन मालपोत कार्यालय बरहथुवालाई पत्रचार गरेको थियो।
सो पत्रमा निवेदक चन्द्रदेव महराले सार्वजनिक जग्गा खाने नियतले भूमाफिया गंगाधर झाले बागमती मनुस्मरा झाँच सिँचाइ व्यवस्थापन डिभिजन कार्यालयको नाममा रहेको जग्गा झुक्क्याई भोगचलन गरेको भन्दै निवेदन दिएकाले त्यसको मिसिल कागजात समेत उपलब्ध गराउन भनिएको थियो। मालपोतले पनि चैत 8 गते जग्गाको काम कारवाही रोक्का गरिएको परिपत्र बरथुवा नगरपालिकालाई पठायो। पत्रमा जग्गाको जग्गाधनी श्रेष्ठता फेला नपरेकोले जग्गाको कारोबार रोक्का राख्न नसकिएको साथै जग्गाको नामसारी माग गरी मालपोतमा पेश गरेको दर्ता नम्बर 2560 मिति 2079 चैत 10 गतेको नामसारी मिसिलको काम कारवाही यथास्थितिमा राखिएको उल्लेख थियो। यस्तै सिँचाइ व्यवस्थापन कार्यालयले चैत 26 गते जग्गाको श्रेष्ठता उपलब्ध गराउन मालपोतलाई पत्रचार गरेको थियो र सोही दिन सिँचाइ कार्यालयले जिल्ला प्रशासन कार्यालय सर्लाहीलाई आवश्यक कारवाही गरिदिन भन्दै अनुरोध सहितको पत्र पठाएको थियो।
हामीले त्यस सम्बन्धमा पहिला उहाँहरूले स्थानीय व्यक्तिहरूले निवेदन दिँदाखेरि त्यसमा हामी कारबाहीको लागि प्रक्रिया गराएर हामी मालपोत कार्यालय, सम्बन्धित मालपोत कार्यालय र त्यसको साथै हामी नगरपालिका, सम्बन्धित नगरपालिका वार्ड कार्यालयमा पनि पत्राचार गरिसकेका छौँ र त्यसको यथास्थिति बुझ्नको लागि त्यहाँबाट के छ भनेर बुझेर मैले गरेर फर्दर कारबाहीको लागि अगाडि सबै एक्सन बढाइसकेका छौँ।
यसरी चैत 26 गते सिँचाइ कार्यालयको पत्र आएपछि जिल्ला प्रशासन कार्यालय सर्लाहीले चैत 27 गते मालपोतलाई सो जमिनको विषयमा खुलाई पठाउन भन्दै पत्रचार गरेको थियो। सो जग्गा वडा अध्यक्ष दर्जी र मालपोत कार्यालय बरथुवाको समेत मिलोमतोमा गंगाधर झाद्वारा आफ्नो नाममा नामसारी गराउन खोजेको भन्ने कुराको सत्य तथ्य खुलाई पठाउन आदेश अनुसार अनुरोध थियो। यसरी जनप्रतिनिधि, मालपोत कर्मचारी र जग्गा हडप्ने भूमाफियाको चङ्गुलमा पुगेको सार्वजनिक जग्गाको प्रकरण बाहिरिएको थियो। यो जग्गा हडप्न ठूलो साँठगाँठ भएकाले यसमा कानुन निर्मम बन्न आवश्यक छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, 2034 सालमा नापी हुँदा सुन्दरपुर चोरबा 8 को कित्ता नम्बर 188 को 7 कट्ठा जग्गा तत्कालीन सरकारको नाममा थियो। तर त्यसैलाई स्थानीय जनप्रतिनिधिको सहयोगमा भूमाफियाले हडपेका छन् र यस कार्यमा भूमाफियालाई मालपोतका कर्मचारीले पनि साथ दिएको आरोप छ। यस विषयमा बुझ्न हामीले सम्पर्क गर्दा वडा अध्यक्ष व्यस्त रहेको भन्दै कुरा गर्नबाट पन्छिएका छन्। यसले पनि घटनाको सिधा अर्थ स्पष्ट पारेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।